सम्बोधन गरिदिनको लागि रणबहादुर विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। हाम्रो यो शान्तिपूर्ण र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, पत्रकार, सुरक्षाकर्मी लगायतका सम्पूर्णलाई मेरो तर्फबाट एकमुष्ट सबैलाई अभिवादन। हामीले 9 गते जुन हामीले प्रेस विज्ञप्ति निकाल्यौँ त्यसको रिप्लाई 4 दिनभित्र आउनुपर्छ भनेर हामीले चाहिँ भनेका थियौँ। त्यो रिप्लाई नआएको कारणले यो आन्दोलन गर्न बाध्य भएको हो। र अर्को कुरो यहाँ नगर प्रमुखले के भनिदिनु भएको छ भने उहाँ साँच्चीकै नगर प्रमुख हो भने मेरो पालामा निशा वितरण भएको होइन भनेर भन्नुभएको छ। 79 सालमा चुनाव जित्ने, 80मा चाहिँ निशा वितरण भएको छ, निशा वितरण भएको छैन भन्नुभएको छ। किनभने जुन अस्तिको उकालो 7 गतेको उकालो मिडियालाई उहाँले के भन्नुभएको छ भने यहाँ सुकुम्बासी छैनन्, हुकुमबासी मात्र छन् भन्ने जुन अभिव्यक्ति निकाल्नु भएको छ त्यसको विरुद्धमा पनि हो यो कार्यक्रम। त्यसैले यहाँ सम्पूर्ण जनताले बसाइसराईदेखि लिएर मृत्यु दर्तादेखि लिएर जन्म दर्ता, तपाईँको लाइट बिल, मिटर शुद्ध तपाईँको विभिन्न चाहिँ राज्यबाट कर तिर्नुपर्ने तिरिसकेको अवस्था छ। अहिले उहाँले के भन्नुभएको छ भने सुकुम्बासीमा जाने खानेपानी योजना रोकिएको छ र बसाइसराई रोकिएको छ, त्यहाँ जाने पूर्वाधार रोकिएको छ भन्ने हो भने हिजो चाहिँ त्यही बस्तीमा गएर हस्ताक्षर गर्नुभएको छ। तपाईँको 5 कट्ठा जग्गा दिन्छु, तपाईँ बसेको ठाउँमा चाहिँ हामी चाहिँ उपलब्ध गराउँछौँ र राज्यसित हामी चाहिँ बस्छौँ र क्याम्पससित पनि बस्छौँ भनेर भन्नुभएको छ उहाँले। क्याम्पस भनेको तपाईँको हामी शिक्षा विरोधी होइनौँ, हामीलाई शिक्षा चाहिन्छ, भोलि हाम्रो छोरा नातिलाई पनि चाहिन्छ। त्यो टिकापुर बहुमुखी क्याम्पसको विरोधी होइनौँ। हाम्रो विरोध त के हो भने यहाँका राजनीतिक दल, यहाँका स्थानीय सरकार, जब जब स्थानीय सरकार आउँछन् तब त्यहाँ बस्तीमा भोट माग्न जाँदा तपाईँ केही चिन्ता नमान्नुहोस्, क्याम्पसलाई त्यति चाहिँदैन, 80 बिघा भए काफी हुन्छ, 80 बिघा त बाँझो छ, यत्रो जङ्गल के गर्ने हो भन्छन्। हामीले दिएका छौँ राजनीतिक दलको हस्ताक्षर, 5 कट्ठा जग्गा, तपाईँको 3.5 लाख रुपियाँ घर लगाउने खर्च, 75 किपेट दार दिन्छौँ र तपाईँको लालबाल बच्चाहरूलाई चाहिँ निःशुल्क सरकारी स्कुलमा पढाउँछौँ भनेर हस्ताक्षर गरेको छ यहाँका प्रमुख राजनीतिक दलहरूले। आउनुबाट ती राजनीतिक दलहरूले पनि यदि क्याम्पस र सुकुम्बासीको निकासा गर्ने हो भने यहाँको सर्वदलीय राजनीतिक जो हिजो चुनावमा हस्ताक्षर गरेका छन् उहाँहरूले पनि आउनु पर्यो यो आन्दोलन। हामी विगत तपाईँको हामीले यत्रो चाहिँ सङ्घर्ष हुँदा तपाईँको राज्यले तपाईँको विद्युतको निमित्त पनि यस्तै लफडा भएको थियो। लास्ट सर्वदलीय बसाएर चाहिँ त्यो समस्या समाधान हल भएको हो। र यसैले यो क्याम्पस विरोधी होइन, हामी कुनै पनि जनता क्याम्पसको विरोधमा छैनौँ। हामी क्याम्पस चाहिन्छ, हामीलाई शिक्षाको ज्योति हामीलाई चाहिन्छ, नचाहिन्छ भन्ने होइन। तर सुकुम्बासी बसेकै बेलामा उसले बाउन्ड्री गर्थ्यो भने त्यहाँ सुकुम्बासी पर्दैन थियो। अर्को कुरो यहाँका राजनीतिक दललाई चुनौती दिन चाहन्छु, 72 सालको घटनाले गर्दा पनि सुकुम्बासी बढेको यो खुल्ला गरिदिएँ मैले। त्यसो भएको कारणले 72 सालको जुन टिकापुरमा घटना घट्दै गर्दा तपाईँको सुकुम्बासी एकजुट हुनुपर्छ भनेर चाहिँ आन्दोलित हुनुको निमित्त पनि सुकुम्बासी बढेको, मुक्त कमाइया बढेको हो, बाढी पीडित बढेको हो। त्यतिखेरै भनेका थियौँ हामीले यो भनेका छैनौँ, तपाईँको दामासाईको हिसाबले जग्गा दियो भनेका छैनौँ, हामीले दामासाईको हिसाबले दियो भनेका छौँ। छानबिन गर, भूपू कर्मचारीले पाउने अधिकार भूपू कर्मचारीले पाउनु पर्यो, भूपू कमाइले पाउने भूपू कमाइले पाउनु पर्यो। मुक्त कमाइलाई मुक्त गरेको अहिले 25 वर्ष हुन लाग्यो, उहाँको मापदण्ड अनुसार दिनु पर्यो। भूमिहीन दलितलाई त्यसको मापदण्ड बनाउनु पर्यो, भूमिहीन सुकुम्बासीलाई त्यो मापदण्ड बनाएर तपाईँको बाढी पीडितलाई मापदण्ड गराएर कति बाढी पीडितलाई दिने, कति चाहिँ सुकुम्बासीलाई दिने, कति मुक्त कमाइलाई दिने, त्यो मापदण्ड तयार गरेर यहाँको स्थानीय सरकारले यदि हामीले यो कार्यक्रम गऱ्यौँ, यति 1-2 दिनमा सुनवाई गरेन भने यहाँदेखि केन्द्रसम्म प्रदेशसम्म यही जनता चाहिँ तपाईँको पैदल यात्रा गरेर पनि यो स्थानीय सरकारलाई काम गर्न बाध्य हुन टेकाउँछ। त्यसो भएको हुनाले अब हामी एकदम तपाईँको परीक्षण घडीमा छौँ। यो घडी भनेको तपाईँको हामीले कसैसित लफडा गर्ने होइन।
यहाँ मैले हिजो पनि भनेको थिएँ, यहाँ आन्दोलनमा कुनै त्यस्तो बिचौलियाले कतै ढुङ्गा हानिदिने, कतै सुरक्षाकर्मीलाई जिस्काइदिने त्यस्तो व्यक्ति छ भने हाम्रो अगुवाले चाहिँ समातेर कारवाही गर्छ भनेको थिएँ मैले। यहाँभित्र त्यस्तो व्यक्ति पनि नहोलान् सायद। त्यसो भएको कारणले आगामी दिनमा आजबाट यो सांकेतिक कार्यक्रमलाई मध्यनजर गर्दै यसलाई एकदम महत्त्वपूर्णको रूपमा लिएर यहाँको स्थानीय सरकारले जुन बोलेका अभिव्यक्ति शब्द छन् त्यसले चाहिँ फिर्ता लगेर जनता माझमा चाहिँ हिजो जसरी आउनु भएको थियो त्यसरी जनता माझमा आए ठिक छ, होइन भने नगरपालिका कति दिन खुल्ला रहन्छ, हामीले दिएका छौँ, 3-3 4-4 जना जनप्रतिनिधि दिएका छौँ। तपाईँ बजेट कसरी पास गर्नुहुन्छ वडामा, नगरपालिकाको कार्यपालिकामा कसरी गर्नुहुन्छ त्यो हामी पछि विश्लेषण गरौँला। तर सुकुम्बासीलाई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, मुक्त कमैया, बाढी पीडित, भूपू कर्मचारी, भूपू कमैयालाई तपाईँको राज्यले वैकल्पिक व्यवस्था नगरेसम्म, राज्यले चाहिँ तपाईँको व्यवस्था नगरेसम्म यहाँको स्थानीय सरकारको उठाउने दमै छैन। सरकारको, केन्द्र सरकारको पनि दम छैन। कति यहाँ आउने हो? प्रधानमन्त्री यहाँ आउने हो उठाउन? आदेश दिने त होला नि। तपाईँको 2066 सालमा तपाईँको 350 जना सशस्त्र पठाएको थियो यहाँका शासकहरूले, तर सशस्त्रहरूले बुझे कुरो सुकुम्बासीको राज्यले वैकल्पिक व्यवस्था नभएसम्म हामी कुनै लाग्दैन भने यहाँको डिएस साहबले चाहिँ सहयोग गर्नुभयो हामीलाई त्यतिखेर, यहाँको सुरक्षाकर्मीले सबैले सहयोग गर्नुभएको छ, यहाँका केही राजनीतिक दलले सहयोग गर्नुभएको छ, यहाँको सशस्त्र दलले पनि हामीलाई सहयोग गरेको छ। तर त्यहाँ छन् हामीसित सुरक्षाकर्मीहरूका पनि घर छन्, त्यहाँ तपाईँको सशस्त्रका पनि घर छन्, तपाईँको नेपाल आर्मीका पनि घर छन्, तपाईँको यहाँ गर्ने निजामती कर्मचारीका पनि घर छन्। त्यसो भएको हुनाले यो टिकापुरमा सबै खाले हामीले दर्ता गरिसकेका छौँ। बसाइसराईदेखि लिएर नागरिकता, तपाईँको मृत्यु दर्ता सम्पूर्ण चाहिँ दर्ता गरिसकेका छौँ। र हामीलाई जुन राज्यबाट पाउने पूर्वाधार, सुकुम्बासीले पाउने कुनै ढल निकासको एउटा नालीलाई अवरोध पुर्याउने स्थानीय सरकारलाई यही जनताले घुँडा टेकाउनेछ भन्ने जानकारी पनि गरायौँ। त्यसो भएको हुनाले यो आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्णमा सुरक्षाकर्मी, पत्रकार सम्पूर्णलाई एकदम यो कार्यक्रममा उपस्थित भएको धन्यवाद दिँदै म बिदा हुन्छु। आफ्नो दुई शब्द।